A political leader, social activist, and our esteemed faculty member, Ms. Ranju Dashara ma'am. All the journalists and media houses present here, and of course, all the students in the audiences. Thank you all for being here. यो कुराको विश्वास पनि दिलाउनु भयो कि कठिन मेहनत र इमान्दारितापूर्वक काम गरेमा असम्भव भन्ने केही पनि छैन। नेपाल विद्युत प्राधिकरणका पूर्व प्रतिबन्ध निर्देशक श्री कुलमान घिसिङज्यू। आज कुलमानज्यूसँग हामी विभिन्न विषयमा चर्चा गर्नेछौँ र आशा छ आजको यस छलफलद्वारा हामीले धेरै कुराहरू सिक्नेछौँ र ती सिकेको कुराहरू हाम्रा व्यक्तिगत जीवनमा लागू गर्नेछौँ। सो अब ढिला नगरी तपाईँहरूको जोरदार ताली। सो हामी सबैले तपाईँलाई नेपालमा विगत दशकौँदेखि चलेर आएको लोड सेडिङको समस्याको समाधान गर्ने व्यक्ति भनेर चिन्ने गरेका छौँ। लोड सेडिङ नेपाली मानिसहरूको जीवनको एक हिसाबले हिस्सा नै बनिसकेको थियो र तपाईँ 2016मा नियुक्त हुनु भइसकेपछि मानौ कि एक हिसाबले रातारात नै लोड सेडिङको इस्यु रिजल्भ भयो। त्यो कसरी पोसिबल भयो सर?
सर्वप्रथम म यो थेम्स कलेजलाई धन्यवाद दिन चाहन्छु। आज जुन इन्टरेक्सन प्रोग्राम यहाँहरूले अर्गनाइज गर्नुभएको छ। 73 साल भदौमा म आइसकेपछि हामीले पहिलो काम चाहिँ लोडसेडिङ अन्त्य गर्नुपर्छ भनेर अगाडि बढ्यौँ। अब लोडसेडिङ अन्त्य गर्नमा हामीले चार पाँचवटा विषयलाई फोकस गरेर अगाडि बढेका थियौँ। लोडसेडिङ भनेको चाहिँ यो सप्लाई साइडको मात्रै म्यानेजमेन्टले सम्भव थिएन, हामीसँग सप्लाई पुगेको थिएन। त्यो भएको हुनाले सप्लाई साइडबाट मात्रै लोडसेडिङ अन्त्य गर्न सम्भव नभएको हुनाले हामीले मेजर फोकस चाहिँ डिमान्ड साइड म्यानेजमेन्टलाई हामीले गरेका थियौँ। डिमान्ड साइड म्यानेजमेन्टमा दुई तिनवटा कुराहरू छन्। पहिलो चाहिँ यो पब्लिकको, कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्ने भन्ने विषय नै एकदमै महत्त्वपूर्ण हुन्छ। मैले यो मेरो मास्टर्सको थेसिसमा पनि integrated resource planning with demand side management भनेर गरेको थिएँ र यो पार्ट चाहिँ हामीले धेरै समयदेखि ल्यागिङ थियो। हामीले त्यो डिमान्ड साइड म्यानेजमेन्टलाई फोकस गरेर अगाडि बढेका थियौँ। अब लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो, जति लोड सेडिङ भयो त्यति नै लोड सेडिङको आवर चाहिँ बढिरहेको थियो। किन भने त्यो इन्भर्टर र ब्याट्रीको चाहिँ फ्लो पेनिट्रेसन बढिरहेको थियो। इन्भर्टर र ब्याट्री करिब करिब 500-600 मेगावाटको देशभरि, काठमाडौँमा मात्रै 300-400 मेगावाटको इन्भर्टर ब्याट्रीको पेनिट्रेसन बढिरहेको, हरेक दिन इन्भर्टर ब्याट्री चाहिँ बढिरहेको अवस्था थियो। इन्भर्टर र ब्याट्रीमा के हुन्छ भने वन्स चार्ज हुन्छ, त्यसपछि बेलुका डिस्चार्ज हुन्छ। अब चार्जिङ एन्ड डिस्चार्जिङ हुन्छ। त्यो चार्जिङ एन्ड डिस्चार्जिङ प्रोसेसमा चाहिँ करिब 30% चाहिँ लस पनि हुन्छ, 20 to 30% ब्याट्रीमा लस हुन्छ, त्यो इनर्जी लस हो। त्यो भएको हुनाले त्यो इन्भर्टर ब्याट्री भने चाहिँ एउटा ब्ल्याक बक्स जस्तो थियो। त्यसले धेरै मान्छेले इन्भर्टर ब्याट्री राखिरहेको थियो, त्यसले झन्झन लोड सेडिङ बढाइरहेको थियो, किनभने 20 किलोवाटसम्मको पनि चाहिँ इन्भर्टर ब्याट्री थियो। जोसँग इन्भर्टर ब्याट्री बढ्यो त्यसले लोड सेडिङ फिलिङ हुँदैन थियो, तर धेरै चाहिँ एरियामा लोड सेडिङ बढाउँदै जानुपर्ने स्थिति थियो। अब यसलाई कसरी हटाउने भन्ने विषय चाहिँ यो कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्ने विषय एकदमै इम्पोर्टेन्ट छ। त्यो भएको हामीले स्टेजमा काठमाडौँबाट लक्ष्मी पूजाको दिन लोड सेडिङ अन्त्य भनेर यो कन्फिडेन्स, पब्लिकको कन्फिडेन्स लेभल बिल्टअप गर्नलाई हामीले त्यो चाहिँ दिनलाई सेलेक्सन गऱ्यौँ र अब काठमाडौँमा लोड सेडिङ हुँदैन भनेर हामीले सुरु गऱ्यौँ। त्यसको दुई तिनवटा कुरा थियो। एउटा पार्ट चाहिँ कन्ज्युमरमा एउटा अलिकति कन्फिडेन्स लेभल, आत्मविश्वास बढोस् भन्ने हो, र अर्को चाहिँ इन्भर्टर र ब्याट्री सिस्टमबाट आउट गर्न थियो। किनभने वन्स इन्भर्टर र ब्याट्री चार्ज भयो र लोड सेडिङ भएन भने त्यो डिस्चार्ज हुँदैन, डिस्चार्ज हुनै परेन।
हामीले कन्टिन्यू सप्लाई गरेपछि इन्भर्टर ब्याट्रीमा त्यो चाहिँ चार्जिङ र डिस्चार्जिङको ऊ रहँदैन। त्यो भएको हुनाले त्यो लस पनि हट्ने भयो। र हामीले काठमाडौँमा सुरु गरिसकेपछि पब्लिकलाई अवेरनेस सुरु गऱ्यौँ। अब लोड सेडिङ हुँदैन, तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो भन्ने हिसाबले जुन कन्ज्युमरको बिहेभियरलाई हामीले चेन्ज गर्न खोज्यौँ, त्यो चाहिँ इमोसनल्ली पब्लिकसँग एट्याच भयो। विद्युत प्राधिकरण र प्राधिकरणको एमडी पहिला कसैले पनि चिन्दैन थियो, तर त्यसपछि चिन्न थाल्यो। प्राधिकरणको लिडरसिपसँग पब्लिक चाहिँ अट्याच हुन थाल्यो र हामीले दिएका जुन हामीले जे भनिरहेका हुन्थ्यौँ, जे रिक्वेस्ट गरिरहेका हुन्थ्यौँ, त्यसलाई रेस्पोन्स चाहिँ राम्रोसँग, त्यसको रेस्पोन्स चाहिँ राम्रोसँग आएको हुन्थ्यो। हामीले स्कुल स्कुलमा पनि क्याम्पेन गऱ्यौँ। स्कुल स्कुलमा बेलुकाको पिकमा चाहिँ पानी नतानिदिनुहोस्, किनभने हाम्रो डेली पिक लोड चाहिँ बेलुका 6-7 बजे पिक हुन्छ, त्यो बेला हामीले म्यानेज गर्नुपर्ने हुन्छ। पिक टाइममा चाहिँ बढी लोड लिने चाहिँ लोडहरू नचलाइदिनुहोस्, आइरन पछि गरे पनि हुन्छ भन्ने हिसाबले क्याम्पेनिङ पनि गऱ्यौँ। र एउटा भए पनि बत्ती कम बालौँ, इनर्जी इफिसियन्सीको पार्टमा हामीले धेरै कुराहरू गऱ्यौँ। लिड ल्याम्पलाई पेनिट्रेसन गर्ने गरेर एउटा स्क्यान्डल पनि भयो। त्यो बेला लिड ल्याम्प ल्याउन खोज्दाखेरि मेरो विरुद्धमा धेरै क्याम्पेन पनि भयो। त्यो भएको हुनाले हामीले धेरै इनर्जी इफिसियन्सीको पार्टमा, डिमान्ड साइडको पार्टमा गऱ्यौँ। र त्यसले गर्दाखेरि के थियो भने कुनै सिस्टम लोड सेडिङले लोड सेडिङ जन्माइरहेको भनेको कस्तो भने कुनै एउटा पार्टमा चाहिँ बत्ती आउने बेलामा सबै चिज एकैचोटि हुन्थ्यो नि त। त्यहाँ आइरन पनि चल्थ्यो, पानी पनि तान्थ्यो, कम्प्युटर पनि चल्थ्यो, चार्जिङ पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो होइन। त्यसले गर्दाखेरि सिस्टममा पनि स्ट्रेस हुन्छ, हाम्रो चाहिँ कन्डक्टरहरू चोरिन्थ्यो, ट्रान्सफर्मर पड्किन्थ्यो, त्यसपछि त झन् लोड सेडिङको एरिया बढाउनु पर्थ्यो। त्यो चाहिँ लोड सेडिङले लोड सेडिङ जन्माइरहेको थियो। जस्तो पानी भोलिदेखि चाहिँ ग्यास आउँदैन, डिजेल आउँदैन भन्यो भने लाइन हुन्छ नि, भयो भने लाइन हुन्छ। त्यो पनि त्यो मान्छेको चाहिँ कन्फिडेन्स लेभल लुज भएपछि त्यो बढाउँदै जान्छ। त्यो हुनाले अब हामी लोड सेडिङ हुँदैन भनेपछि राति पानी ताने पनि भयो, दिउँसो आइरन गरे पनि भयो, एउटा कन्फिडेन्स लेभल सेड्युल चाहिँ पहिला लोड सेडिङ अनुसारको हाम्रो सेड्युल बनाउनु पर्थ्यो भने अब सेड्युल आफ्नो अनुसार बनाउन पाउने भयो। त्यसले गर्दाखेरि एउटा पार्ट चाहिँ इन्भर्टर ब्याट्री चाहिँ सिस्टमबाट आउट भयो र यो पब्लिकको कन्फिडेन्स लेभल बिहेभियर चेन्ज हुँदै गएपछि त्यसको डिमान्ड पनि घट्दै गयो। भक्तपुरको डिमान्ड लोड सेडिङको बेला 28 मेगावाट थियो, लोड सेडिङ अन्त्य भएपछि त्यसको डिमान्ड चाहिँ 14 मेगावाटमा आयो, पिक डिमान्ड। अब चोरी थियो, धेरै चोरी थियो, 26% जति चोरी थियो। एकै वर्ष हामीले करिब 5-6% घट्यो, त्यसो बिस्तारै घटेर अहिले चाहिँ 12-12.5%मा झरेको छ। 13-14% त हामीले लस घटायौँ। त्यसले पनि लस पनि चाहिँ चोरी गर्न पाएपछि त्यहाँ मिसयुज बढी हुन्छ नि त, त्यसले पनि बढाइरहेको थियो लोड सेडिङ। त्यसले गर्दाखेरि हामीले त्यो चुहावट घटाएर एउटा लोड सेडिङ घटाएको मात्रै होइन, त्यसमा फाइनेन्सियल बेनिफिट पनि हामीलाई धेरै भयो। 1% घटाउनु भनेको 1 अरब जोगाउनु थियो। त्यो भएको हुनाले त्यो चाहिँ 12-13% जोगाउँदाखेरि हामीले 12-13% अर्न गऱ्यौँ, एडिसनल रेभेन्यू लियौँ। त्यो भएको हुनाले यो पार्ट एउटा थियो। र धेरै जसो चाहिँ इन्डस्ट्रीहरूको यो चाहिँ डिस्क्रिमिनेसनको पार्ट, सप्लाई साइडको डिस्क्रिमिनेसन, मैले इन्टेग्रिटीको पार्टमा, म्यानेजमेन्टको इन्टेग्रिटीको पार्टमा त्यो जोडेको। इन्डस्ट्रीहरूमा कसैलाई 24 घन्टा दिन्थ्यो, कसैलाई 18 घन्टा, कसैलाई त्यो एकदमै ऱ्यान्डमली दिन्थ्यो। त्यो चाहिँ एकदमै म्यानेजमेन्टको टप लेभलमा बस्नेहरूले एकदमै त्यसलाई मिसम्यानेजमेन्ट भन्नुहोस्, मिसयुज गरिरहेको थियो। त्यसको धेरै कुराहरू छन्। मैले डेडिकेटेड र ट्रङ्क लाइनको जुन रेभेन्यूको विषयमा पनि धेरै अस्ति पनि त्यत्रो चाहिँ इस्युहरू आएको थियो, त्यही बेलाको डेडिकेटेड ट्रङ्क लाइनको विषय हो। जसले 24 घन्टा युज गर्यो, जनतालाई 14 घन्टा 15 घन्टा लोड सेडिङ थियो। इन्डस्ट्रीको पनि सर्टेन मान्छेले मात्रै 40 मेगावाटको एउटै इन्डस्ट्री हुन्छ, 20 मेगावाट 10 मेगावाटको एउटै इन्डस्ट्री हुन्छ। 40 मेगावाटमा 1 मेगावाट त्यो बेला इन्डस्ट्रीले सेभ गर्न के अरे हाम्रो सिस्टमबाट पायो भने 1 करोड महिनाको फाइदा हुन्थ्यो। किनभने डिजेल प्लान्ट चलाउँदाखेरि उहाँहरूलाई 30 रुपियाँ युनिट 35 रुपियाँ युनिट फाइदा हुन्थ्यो। 40 मेगावाटको एउटा इन्डस्ट्रीले हाम्रो सप्लाईबाट पायो भने उसलाई 40 करोड रुपियाँ महिनामा फाइदा हुन्थ्यो। त्यो भनेको त्यसमा कसरी चाहिँ मिसयुज भयो, मिसम्यानेजमेन्ट भयो भन्ने कुरा चाहिँ त्यहाँको त्यो बेलाको टप लेभलको म्यानेजमेन्टले चाहिँ धेरै मिसयुज गरेको पनि देखिन्छ। त्यो हुनाले इन्डस्ट्रीहरूलाई चाहिँ फेयरली ट्रिटमेन्ट गरेको थिएन। केही इन्डस्ट्रीले बढी पाएका थिए, केही इन्डस्ट्रीले धेरै कम पाएका थिए। हामीले पछि इन्डस्ट्रीलाई पनि इक्वल्ली ट्रिटमेन्ट गऱ्यौँ। 20 घन्टाभन्दा बढी सबैलाई सप्लाई गऱ्यौँ, सबै खुसी थिए। 20 इन्डस्ट्री सबै 24 घन्टा चल्दा इन्डस्ट्रीलाई घटाएर हामीले लोडसेडिङ अन्त्य गरेका थिएनौँ। अब एउटा इन्डस्ट्रीको एउटा मोटर चलायो भने एउटा जिल्ला नै अन्धकार हुन्छ, किनभने एउटा मोटरको चाहिँ डिमान्डै 1 मेगावाट 2 मेगावाट हुन्छ, 2 मेगावाटमा एउटा जिल्ला बल्छ। त्यो भएको हुनाले यस्ता इस्युहरू थियो। त्यो यो इन्टेग्रिटीको पार्टमा पनि ठुलो थियो। सप्लाई साइडमा धेरै मिसम्यानेजमेन्ट थियो। हामीसँग पावर प्लान्टहरू थियो, त्यसलाई चाहिँ अब किनभने कुनै पनि चाहिँ डिमान्ड हरेक सेकेन्ड फरक हुन्छ, त्यो फरक डिमान्ड अनुसारको फरक सप्लाई गर्न सक्नुपर्छ। त्यो सप्लाई साइडको हामीले पिकिङ हाइड्रो पावर प्लान्टहरूलाई दिउँसो रिजर्भ गर्ने, राति चलाउने गरेर त्यसरी हामीले पिकिङ हाइड्रो पावर प्लान्टलाई फ्लेक्सिबल अपरेसन गऱ्यौँ। ट्रान्समिसन डिस्ट्रिब्युसनको म्यासिभ हामीले अपग्रेडेसन, किनभने ट्रान्समिसन र डिस्ट्रिब्युसनको कारणले पनि लोडसेडिङ बढिरहेको थियो, किनभने सर्टेन कन्सटेन्टहरू ठाउँ ठाउँमा थियो, सबस्टेसनहरू ओभरलोड थियो, ट्रान्सफर्मरहरू पड्किन्थ्यो, ओभरलोड थियो। त्यो एकदमै त्यसको अपग्रेडेसनको जरुरी थियो, त्यसलाई हामीले अपग्रेडेसन गर्दै लग्यौँ अनि क्यापासिटी थप्दै गऱ्यौँ। जेनेरेसन क्यापासिटीहरू हाइड्रो पावरहरूमा चाहिँ मार्केट ओपन गऱ्यौँ, जेनेरेसन क्यापासिटी थप्दै गऱ्यौँ। त्यसपछि बिस्तारै लोडसेडिङ अन्त्य हुँदै गयो र अब लोडसेडिङ अन्त्य हुनुमा फाइनल कुरा चाहिँ पिपुलको म्यानेजमेन्ट हो, ह्युमन रिसोर्स म्यानेजमेन्ट, किनभने यो म्यानेजमेन्टको पार्ट एकदमै इम्पोर्टेन्ट छ। हाम्रो करिब करिब 15-16 हजार कर्मचारी भएको ठाउँमा त्यो कर्मचारीहरूले मोटिभेट भएर काम गरेन भने यो एकदमै त्यसबाट पनि इन्टरप्सन, लोडसेडिङ बढ्ने कुरा हुन्छ। त्यसलाई कसरी मोटिभेट गरेर काम गर्ने भन्ने विषय चाहिँ त्यो ह्युमन रिसोर्सको management, right man in right place कसरी गर्ने, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। र त्यहाँ ट्रेड युनियनै 4वटा ट्रेड युनियन छन्। अब त्यो सोसियो पोलिटिकल कन्टेक्स्ट एउटा अर्गनाइजेसनभित्र धेरै ठुलो चाहिँ समस्या थियो। त्यो समस्यालाई हामीले समाधान गर्दै एउटा रिजल्ट दिएर झन् त्यसलाई चाहिँ रिइन्फोर्स गर्दै गयौँ। लोडसेडिङ अन्त्य भनेको एउटा रिजल्ट आयो, त्यसले चाहिँ इन्टरनल म्यानेजमेन्ट पनि रिइन्फोर्स हुँदै गयो, एक्सटर्नल्ली पनि हामी चाहिँ इमोसनल्ली एट्याच भयौँ र संस्था पनि नाफामा जान थाल्यो। त्यसपछि अनि म्यानेजमेन्टमा सजिलैसँग हामी अगाडि बढ्न सजिलो भयो। मैले अब लोडसेडिङ अन्त्य कसरी भयो भन्दाखेरि यो एकदमै यो टेक्निकल्ली भन्ने हो भने 4-5 घन्टा लाग्छ, यसको एकदमै पर्सपेक्टिभहरू फरक छन्। मैले छोटोमा यति भने।
सो हजुरले एकदम मुख्य कुरा गर्नुभयो, यो पिपल ओरिएन्टेड भएर काम गर्नु कतिको इम्पोर्टेन्ट छ, स्पेसली यस्तो पब्लिक सेक्टरको टप लेभलमा काम गर्दाखेरि। अब हाम्रो यहाँ विद्यार्थीहरू सबैजना अब यो ब्याचलर सकेपछि कुनै न कुनै लेभलमा काम गर्न जाने हुन्छ नि त। सो सुरुमा नै अब हाई लेभलको पोस्टमा काम गर्ने भन्ने त हुँदैन, सुरुमा ग्राउन्ड लेभलदेखि नै स्टार्ट गर्नुपर्छ नि त। हजुरले यो विद्युत प्राधिकरणको सातौँ तहको इन्जिनियरबाट स्टार्ट गर्नु भएर एमडीसम्म पुग्नु हुँदाखेरि सुरुमा धेरै मिहिनेत गर्नु पर्यो जस्तो लाग्यो कि पछि निर्देशक भइसकेपछि चाहिँ धेरै मिहिनेत गर्नु पर्यो जस्तो लाग्छ?
होइन, हरेक स्टेजमा त्यो मेहनत त मैले गरेकै थिएँ होइन। र एउटा आइडेन्टिटी चाहिँ विद्युत प्राधिकरणमा मैले 7 तहदेखि नै, प्राधिकरणको त्यत्रो ठुलो अर्गनाइजेसन हो, 7 तहदेखि नै त्यहाँका कर्मचारीले यो एक्सन ओरिएन्टेड मान्छे हो, यसले काम गर्छ भन्ने चाहिँ मैले आइडेन्टिटी बनाएको थिएँ जस्तो लाग्छ मलाई होइन। सबैले चाहिँ त्यो काम गर्ने र रिजल्ट निकाल्ने मान्छे हो भनेर काम त्यो चाहिँ मैले आइडेन्टिटी बनाएको थिएँ। त्यो चाहिँ के हो भने सुरुदेखि मेरो चाहिँ ओनरसिप लिएर काम गर्ने, कुनै पनि काम इनिसिएट गरेपछि त्यसको ओनरसिप लिएर चाहिँ कम्प्लिसन फेजसम्म लानुपर्छ। मैले धेरै प्रोजेक्टहरू पनि हेरेँ, धेरै चाहिँ साइटहरूमा घुमेँ होइन, धेरै कम्पनीहरू पनि चलाएँ, ठुल्ठुला चाहिँ प्रोजेक्टहरू पनि चलाएँ।
जब म एमडी भएर चिलिमेपछि विद्युत प्राधिकरणमा 2 वर्षमा ग्याप बसेँ र एमडी भएँ र त्यसमा त अब ठुलो चाहिँ एफर्ट लाउनु परिहाल्छ होइन। त्यहाँ यति धेरै चाहिँ काम हुन्छ, यो सबै यो पब्लिकसँग जोडिएको हुन्छ। धेरैजसो चाहिँ इन्जिनियर भने पनि सोसल कामहरू र पोलिटिकल्ली र सबै क्षेत्रका जनतासँग इङ्गेज हुनु चाहिँ जरुरी हुन्छ। अब इन्टरनल्ली अफिसियल कामभन्दा पनि बढी चाहिँ सोसल कामहरूमा बढी इङ्गेज हुनुपर्ने हुन्छ र देशभरको सबै पोलिटिकल चाहिँ लिडरसिपहरू तल्लो तहदेखि माथिल्लो तहसम्मको लिडरसिपसँग इङ्गेज हुनुपर्ने हुन्छ। किनभने त्यो कर्पोरेट लिडरसिप भनेको चाहिँ धेरै नै चाहिँ बिजी हुने ठाउँ हो, इङ्गेज हुने ठाउँ हो। त्यो भएको हुनाले अब एमडी हुँदाखेरि त करिब करिब मैले 15-16 घन्टा 18 घन्टा अब मेरो सधैँ नै त्यही यो बिदामा पनि शनिबार पनि सधैँ चाहिँ म इङ्गेजै हुन्थेँ। र त्यो भनेको ओनरसिप हो। ओनरसिप लिएर काम गर्नुपर्छ, रिजल्ट लिनुपर्छ, दिनुपर्छ। अब रिजल्ट दिएन भने जतिसुकै काम गरे पनि त्यो लिडरसिप सक्सेस हुँदैन। रिजल्टले चाहिँ रिइन्फोर्स गर्दै जाने हो। त्यो रिजल्ट नै एकदमै इम्पोर्टेन्ट हो। डिसिसन प्रोसेसमा एकदमै फास्ट डिसिसन गर्नुपर्छ। त्यो ठाउँै यस्तो ठाउँ हो जुन ठाउँमा तपाईँले डिसिजन गर्नु सक्नु भएन, डिसिजन टाइमली भएन भने, right man in right placing भएन भने त्यसले काम गर्दैन, त्यो रिजल्ट आउँदैन। त्यो भएर रिजल्ट नआएपछि त्यो तपाईँ फेल हुन्छ। अहिलेको लिडरसिप फेलर भनेर जुनसुकै ठाउँमा भन्छौँ, यो सबैमा अप्लाई हुन्छ। लिडरसिप फेल कहिले हुन्छ भन्दा जब चाहिँ रिजल्ट दिन सक्दैन र ट्रस्ट, विश्वास, आत्मविश्वास चाहिँ घट्दै जान्छ। विश्वास, टिमको विश्वास र पब्लिकको विश्वास घट्न थालेपछि लिडरसिपप्रतिको विश्वास घट्छ र फेल हुन्छ। त्यो भएको हुनाले सबभन्दा महत्त्वपूर्ण चाहिँ लिडरसिपको चाहिँ ट्रस्ट बिल्डिङ प्रोसेस हो। त्यसमा चाहिँ टिम बिल्डिङ हुन्छ। म्यानेजमेन्टको पार्ट धेरै छन् होइन, टेक्नो म्यानेजरियल पार्ट, अब यो के भने टेक्निकल अर्गनाइजेसन भएको हुनाले सबैको एउटा नलेज, एक्सपर्टिज पनि आवश्यक छ। टेक्निकल एक्सपर्टिज, म टेक्निकल्ली पनि एक्सपर्ट नबने पनि टेक्निकल्ली सबै कुराको नोहाउ भएको मान्छे, मास्टरसम्म मैले इलेक्ट्रिकल इन्जिनियरिङमा गरेँ र म्यानेजमेन्टमा पनि फाइनेन्समा पनि मैले इएमबिए गरेपछि इएमबिएमा मैले फाइनेन्समा चाहिँ मास्टर्स चाहिँ थेसिस गरेको थिएँ। र यो फाइनेन्सको पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। फेरि सोसियल पार्ट त्यत्तिकै महत्त्वपूर्ण छ होइन। र फाइनेन्स त्यत्रो ठुलो अर्गनाइजेसन, जुन बेला म एमडी भएर आएको थिएँ 32 अरबको रेभेन्यू थियो, अहिले करिब करिब 150 अरबको रेभेन्यू पुर्याएका छौँ। कति टाइम्स, 4 टाइम्स, 5 टाइम्सले रेभेन्यू बढेको छ। त्यसको चाहिँ अपरेसन कस्टको अप्टिमाइजेसन, कसरी चाहिँ स्केल इफेक्ट ल्याउने, कसरी चाहिँ प्रफिटमा ल्याउने, प्राधिकरणको प्रफिट मेकिङ अर्गनाइजेसन बनाउनलाई हामीले त्यत्तिकै त सम्भव थिएन नि। त्यो प्राधिकरण करिब करिब तपाईँ स्थापना कालदेखि नै घाटामा थियो, करिब 30-35 वर्ष, 30 वर्षसम्म घाटामै थियो। सुरुमा चाहिँ 67 सालतिर 27 अरब जति घाटा थियो, त्यसपछि फेरि चाहिँ त्यसलाई राइट अफ गर्यो, अपलेखन गरियो सरकारले। त्यसपछि फेरि चाहिँ 72 सालमा म आउँदाखेरि 5 वर्षमा 35 अरब क्युमुलेटिभ घाटा भएछ। त्यसपछि हामी नाफामा लग्यौँ, अहिले चाहिँ क्युमुलेटिभ नाफा 47 अरब पुर्याएर मैले छोडेको छु। 35 अरबलाई माइनस गरेर करिब करिब 70, अनि त्यसपछि यो आर्थिक वर्षको पनि करिब करिब 10 अरब नाफा जोड्दाखेरि करिब करिब 90-92 अरबको नाफा चाहिँ हामीले यो बिचमा 8 वर्षको बिचमा हामीले गरेका छौँ। त्यो नाफा फेरि चाहिँ प्राइस बढाएर भएको थिएन। प्राइस जुन बेला म आएँ त्यो बेलाको प्राइसभन्दा 25% प्राइस घटाएका छौँ, इलेक्ट्रिसिटीको टेरिफ घटाएका छौँ। टेरिफ हामीले 60 लाख ग्राहकमा करिब 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। गाउँ गाउँमा 30 रुपियाँभन्दा बढी तिर्दैन, किनभने 20 युनिटसम्म इनर्जी प्राइस फ्रीमा छ। र हामीले प्राइसलाई सब्सिडाइज गरेका छौँ, क्रस सब्सिडीबाट नै हामीले त्यसमा उ गरिरहेका छौँ। त्यो भएको हुनाले यो चाहिँ पार्ट के हो भने हिजो हामी इम्पोर्ट मात्रै गरेर चाहिँ बस्नुपर्ने अवस्थामा आज हामीले transmission line, cross border line सबै चाहिँ र इलेक्ट्रिसिटीमा हाइड्रो पावर जेनेरेसनमा करिब 3600 मेगावाट, म आउँदाखेरि 856 मेगावाटको इन्स्टल क्यापासिटी अहिले 3600 मेगावाट पुगेको छ र हरेक वर्ष 1000 मेगावाट थप थप हुने अवस्थामा पुगेका छौँ। 7000 मेगावाट जति अन्डर कन्स्ट्रक्सनमा छन् प्राइभेट सेक्टरबाट र गभर्मेन्ट सेक्टरबाट करिब करिब 12,000 मेगावाट जति चाहिँ पिपिएका विभिन्न चरणमा छन्। यो धेरै प्रोजेक्टहरू अगाडि आएको छ। नेपालको प्रस्पेक्ट्स हाइड्रो पावरमा धेरै ठुलो चाहिँ बढेको छ, मार्केट धेरै ठुलो बढेको छ। 4 गुणाले हाम्रो इनर्जी चाहिँ कन्ज्युम्सन बढेको छ। हामीले इम्पोर्ट मात्रै गर्थ्यौँ, अहिले चाहिँ एक्सपोर्ट। लास्ट इयर हामीले 1000 मेगावाट इन्डियालाई एक्सपोर्ट गऱ्यौँ, 40 मेगावाट हामीले सुरु गऱ्यौँ बङ्गलादेशसम्म एक्सपोर्ट गर्नलाई र हामीले इम्पोर्टभन्दा एक्सपोर्ट बढी गऱ्यौँ। नेटमा चाहिँ एक्सपोर्ट हाम्रो लास्ट इयर 17 अरबको एक्सपोर्ट र करिब 16.5 अरबको हाम्रो इम्पोर्ट भयो। भनौँ न नेट एक्सपोर्टरमा हामी हुन सफल भएका छौँ। अब त्यसपछि अब नेपाल चाहिँ हामी एक्सपोर्ट बढ्दै जान्छ र इम्पोर्ट घट्दै जान्छ। कुनै बेला हामी इम्पोर्ट एक्सपोर्ट मात्रै गर्ने कन्ट्रीमा हामी 2-4 वर्षभित्रै पुग्दैछौँ।
हजुरले अब धेरै कुराहरू गर्नुभयो, यो एज एन इन्डिभिजुअल कतिको ओनरसिप कतिको इम्पोर्टेन्ट हुन्छ, रिजल्ट ओरिएन्टेड भएर काम गर्नु कतिको इम्पोर्टेन्ट हुन्छ है। यो कुराहरू हामी स्टुडेन्ट्सहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू हो पछि गएर आफ्नो प्रोफेसनल लाइफमा अगाडि बढ्नको लागि। अब अलिकति हजुरले हल्का व्याख्या त गरिदिनु भयो, तर नेपालको कन्टेक्समा, नेपालको इलेक्ट्रिसिटीको कन्टेक्समा के के हुन्छ त्यसको बारेमा अलिकति छलफल गरौँ। हामीले हुर्किँदै गर्दाखेरि जसले सुनेर आएको कुरा के हो भने नेपाल हाइड्रो पावर पोटेन्सियलमा या वाटर रिसोर्सेसमा एकदम रिच, एकदम धनी देश हो भनेर सुनेर आएको हो नि त। हामीले यो रिसोर्सेसहरू युटिलाइज गर्ने कुरामा कतिको हामी अगाडि बढिसकेको छौँ र कति अझै गर्ने पोटेन्सियल बाँकी छ सर, त्यो अलिकति छोटकरीमा भनिदिनुहोस् न त्यसको बारेमा।
यो वास्तवमा यो नेपालको वाटर रिसोर्सेसको युटिलाइजेसन हामीले कहिले पनि राम्रोसँग गर्न सकेनौँ। विगत लामो समयको इतिहास भन्ने हो भने हाम्रो हाइड्रो पावर चाहिँ 1911 भनेको आजभन्दा 115 वर्ष अगाडि फर्पिङ हाइड्रो 500 किलोवाटको जेनेरेसन त्यही बेला भएको हो, 115 वर्ष अगाडि, जुन बेला अब साउथ एसियाकै हाम्रो चाहिँ सेकेन्ड हाइड्रो पावर भन्छ। यसरी बनेपछि हाम्रो लामो समयसम्म त्यो अगाडि बढ्न सकेन। 46 सालको विभिन्न चाहिँ राजनीतिक परिवर्तनको चाहिँ कालखण्डमा हेर्ने हो भने 46 सालमा हाम्रो 46-47 सालमा 261 मेगावाट मात्रै पुगेको रहेछ त्यो बिचमा। तर 62-63मा एउटा परिवर्तन आयो, त्यहाँसम्म पुग्दाखेरि 661 मेगावाट मात्रै पुगेको रहेछ। र 72-73को जुन संविधान आयो, नयाँ संविधान, त्यो बेला चाहिँ 856 मेगावाट हाम्रो चाहिँ इन्स्टल क्यापासिटी पुगेको रहेछ। र अहिले हाम्रो 8 वर्षमा, त्यसपछिको 8 वर्षमा हाम्रो 3600 मेगावाट पुगेको छ, जुन चाहिँ हाम्रो करिब 4 गुणाले चाहिँ बढेको छ। र 3600 मेगावाट होइन कि मात्रै होइन कि हरेक वर्ष 1000 मेगावाट थप्ने चाहिँ थप्दै जाने हामीले त्यो वातावरण क्रिएट गरेका छौँ। 7000 मेगावाट जति प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छ। कुनै पनि खोलामा जानुभयो भने धेरै खोलामा हाइड्रो पावरै बनिरहेछ, डाँडा डाँडामा ट्रान्समिसन लाइन बनिरहेछ, ठुल्ठुला ट्रान्समिसन लाइन तपाईँहरूले देख्नुहुन्छ। यो एउटा ठुलो ट्रान्सफर्मेसन हो यो इलेक्ट्रिसिटी सेक्टरमा। अब हामीसँग अपर्च्युनिटी धेरै छ। अपर्च्युनिटी मैले हाइड्रोको मात्रै कुरा गर्दाखेरि हाइड्रो पोटेन्सियल कसैले 83,000 भन्छ, कसैले 42,000 भन्छन्, कसैले के भन्छन् होइन। त्यो भनेको हामीसँग भएको वाटर रिसोर्सेसलाई कसरी अप्टिमम युटिलाइजेसन गर्ने भन्ने विषय हो। मार्केट कता हेर्ने भन्ने हो। मार्केट अनुसारको हाम्रो चाहिँ पोटेन्सियल बढ्दै जान्छ। यदि इन्डिया बङ्गलादेशको मार्केटलाई हेरेर हामीले हाइड्रो पावर डेभलप गर्दाखेरि हामी 1 लाख मेगावाटभन्दा 1 लाख 1.5 लाख मेगावाट पनि पुग्न सक्छ, किनभने त्यसको हामीले बर्खायामको पानीलाई अप्टिमम युटिलाइजेसन बढीभन्दा बढी कति युज गर्ने भन्ने कुरामा हाम्रो क्यापासिटी डिपेन्ड गर्छ। त्यो भएको हुनाले रिजर्भरका प्रोजेक्टहरू कति बनाउने होइन, हाम्रो 30 साइटभन्दा बढीमा चाहिँ रिजर्भर साइट ठुल्ठुला 50,000 मेगावाटभन्दा त रिजर्भर साइट बढी चाहिँ रिजर्भर साइटहरू छन्। अब यो प्रोजेक्टहरूलाई कसरी बनाउने भन्नेमा हाम्रो चाहिँ पोटेन्सियल डिपेन्ड गर्छ। हाम्रो हाइड्रो पावर पोटेन्सियल धेरै नै छ। अब इन्डियाको मार्केट हेरेरै हामीले गर्ने हो। इन्डिया जुन बेला इन्डियालाई हाई डिमान्ड हुन्छ, गर्मीयाममा एकदम गर्मी हुन्छ, डिमान्ड बढ्छ, त्यही बेला हाम्रो जेनेरेसन बढ्छ, त्यही पानी हामीले बढी प्रयोग गर्नुपर्छ, त्यही बेला प्राइस पनि बढी छ। हामीले बेचेको प्राइस बर्खायाममा इन्डियामा बढी छ हिउँदयाममा भन्दा। हामीलाई जुन बेला बढी इलेक्ट्रिसिटी जेनेरेट गर्छ, तर नाइटमा बढी छ। नाइटमा किन हाम्रो जुन स्पिल हुन्छ नाइटमा त्यही बेला बढी छ, किनभने रातभरि चाहिँ एसी चल्छ, फ्यान चल्छ, धेरै चाहिँ डिमान्ड हुन्छ। र सोलर उनीहरूले जुन धेरै सोलर बनाइरहेछन्, 1 लाख मेगावाटभन्दा बढी सोलर इन्डियाले बनाइरहेछ, बनिसकेको छ। करिब 5 लाख मेगावाट सोलर बनाउने भनेर 2030को टार्गेट राखेर अगाडि गरिरहेछ। त सोलर त दिउँसो मात्रै आउने हो, 6 बजेपछि त बन्द हुन्छ, त्यसपछि त हाइड्रोमा चाहिँ कम्प्लिमेन्ट गर्नुपर्छ। त्यसले चाहिँ हाइड्रो भएन भने त धेरै समस्यामा हुन्छ। त्यही भएर हाइड्रोको झन् झन् चाहिँ डिमान्ड बढ्दै गएको छ। नेपालमा सोलरको पनि पोटेन्सियल धेरै छ। रिन्युएबलमा हामीले करिब करिब 150 मेगावाट त हामीले सोलर बनाइसकेका छौँ। अहिले करिब 1000 मेगावाटको सोलरको लागि हामीले पिपिए पावर पर्चेज एग्रिमेन्ट गर्ने चरणमा पुगेको छ। अर्को 150 मेगावाटको त गरि नै सकेको छ, अन्डर कन्स्ट्रक्सनमा छन्। अब विन्डको अलिकति हाम्रो पोटेन्सियल अलि, विन्डको चाहिँ पोटेन्सियल अलिक अझै पनि स्टडी गर्नुपर्नेछ। सोलर पनि म्यासिभ रूपमा यस विशेष गरेर उत्तरी क्षेत्रमा हामीले धेरै सोलरको पोटेन्सियल देखेका छौँ। सोलर र हाइड्रो नै हाम्रो ठुलो पोटेन्सियल हो, त्यसलाई अगाडि बढाउँछ। हाइड्रोको चाहिँ हाम्रो इनर्जी लाइन मात्रै होइन, हाम्रो हाइड्रो चाहिँ जति पनि हाइड्रो पावरहरू रिजर्भयर प्रोजेक्ट भन्छ, त्यसले चाहिँ हाम्रो इन्टिग्रेटेड प्लानिङमा इरिगेसनदेखि लिएर फ्लड कन्ट्रोलदेखि लिएर सबैमा यसले कन्ट्रिब्युसन गर्छ। नेपाललाई मात्रै होइन, डाउनस्ट्रिम कन्ट्रीहरू इन्डिया, बङ्गलादेशसम्म फ्लड कन्ट्रोल र इरिगेसन, खानेपानी, इभन खानेपानीमा यसले ठुलो कन्ट्रिब्युसन गर्नेछ। त्यही हुनाले हाइड्रो पावरको पोटेन्सियल हामीसँग धेरै छ। अब यसलाई कसरी युटिलाइजेसन गर्ने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। आजको एउटा आज तपाईँले इलेक्ट्रिफाइङ चेन्ज भनेर भन्नुभएको छ। अब चाहिँ चेन्ज, इकोनोमिक चेन्जको लागि हाइड्रो पावर र पानीलाई कसरी युज गर्ने, पानी नै हाम्रो यस्तो सोर्स हो, हामीसँग धेरै रिसोर्सेसहरू छन्। त्यो चेन्ज गर्नको लागि चाहिँ हाम्रो पानीलाई कसरी युज गर्ने, पानी नै हो हाम्रो चाहिँ इनर्जीको सबैको सोर्स पानी हो। अब यो पानीबाट जुन इलेक्ट्रिसिटी जेनेरेट हुन्छ यसलाई ग्रिन इनर्जी, अब ग्रिन इकोनोमीमा कसरी कन्भर्सन गर्ने, सस्टेनेबल डेभलपमेन्ट भनेकै हाम्रो पार्टमा हेर्ने हो भने सस्टेनेबल डेभलपमेन्ट, ग्रिन इकोनोमी भनेकै हाम्रो त सबै ग्रिनमा गइसक्यो, हामी ग्रिनतिर अगाडि बढेका छौँ। हामीसँग इनर्जीको सोर्स भनेको त्यो कोइला छैन, हामीसँग अरू चिज छैन जसले इन्भाइरोमेन्टलाई पल्युसन गर्छ। अहिले कुनै पनि देश सम्पन्न समृद्ध हुनमा इनर्जी पहिलो चाहिँ त्यसको ड्राइभर हो, इनर्जी हो। तपाईँ खाडी मुलुकहरू हेर्नुहोस्, गल्फ मुलुकहरू हेर्नुहोस्, हिजो चाहिँ मोती बेचेर चाहिँ गरिबी चाहिँ मा बस्नुपर्ने, मोती बेचेर इकोनोमी धान्नुपर्ने अवस्थामा अहिले जब चाहिँ 30-32 वर्षमा पेट्रोल र डिजेल भनेको इनर्जी हो, त्यो पेट्रोल र डिजेल ग्यास बेचेर समृद्ध भएको छ हाम्रो नेपालीहरू। करिब गल्फमा मात्रै 20-25 लाख नेपालीहरू त्यहाँ चाहिँ काम गर्नुपर्ने अवस्था, काम गरिरहेको अवस्था छ। तपाईँ रसिया हेर्नुहोस्, सबैतिर रसियाले युरोपसम्मलाई इनर्जी दिइरहेछ, ग्यास दिइरहेछ, कोइला दिइरहेछ, सबै दिइरहेछ, त्यो इनर्जी नै हो। अब चाइना हेर्नुहोस्, करिब 20 लाख मेगावाटको चाहिँ जेनेरेसन क्यापासिटी छ, कोइलाबाटै चाहिँ करिब 75% त कोइलाबाटै हो। यसले त पल्युसन गराउँछ। त्यो हुनाले यो इन्डिया पनि 4-4.5 लाख मेगावाटको छ, उनीहरूको हाइड्रो पावर भनेको 50-60 हजार मेगावाट मात्रै हो, कोइला र ग्यास नै बढी छ। त्यो भएको हुनाले यो कोइला ग्यासको चाहिँ कन्ट्रिब्युसन क्लाइमेटमा इमिसनमा कन्ट्रिब्युसन के हो त भन्दाखेरि 50% emission, green house gas emission तिनवटा कन्ट्रीले गर्छ, इन्डिया, चाइना र युएसए। किनभने सबैले कोइला ग्यास प्रयोग गरिरहेछ। अनि हामी कति गर्छौँ भने 0.02%, 225, 27%, 0.03% पनि हामी इमिसन गर्दैनौँ। हाम्रो मेजर कन्ट्रिब्युटिङ फ्याक्टर, त्यसमा पनि हाम्रो चाहिँ इकोनोमीमा मेजर कन्ट्रिब्युटिङ फ्याक्टर भने सेक्टर भने कुन हो भने ट्रान्सपोर्टेसन र कुकिङ, हिटिङ र कुलिङ, यो तिनवटा पार्टमा चाहिँ ट्रान्सपोर्टेसनले 40% इमिसन गर्छ र यो कुकिङ, कुलिङ, हिटिङबाट चाहिँ हाम्रो करिब करिब 30% कन्ट्रिब्युसन गर्छ यो 0.03%मा पनि। त्यो भएको हुनाले अलमोस्ट 70% त चाहिँ यो दुइटाले गर्दो रहेछ। अब ट्रान्सपोर्टेसन अहिले हेर्नुहोस्, इलेक्ट्रिकल भेहिकलको कति चाहिँ हाम्रो चाहिँ बढेको छ भन्नुहोस् त। इलेक्ट्रिसिटीमा वास्तवमा भन्यो भने हाम्रो धेरै अगाडि 1922मै हाम्रो चाहिँ रोपवे बनेको रहेछ होइन। यो काठमाडौँबाट यो मकवानपुरसम्म हेटौँडासम्मको रोपवे चाहिँ बनेको रहेछ। यहाँ पनि हामीले रोपवेहरू सुरु गरेका रहेछौँ। अनि सिमेन्टको लागि हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्टको लागि हामीले रोपवेहरू सुरु गऱ्यौँ होइन। यो म्याग्नेसाइट दोलखाको एउटा खरीढुङ्गा र यो लामासाँगोको म्याग्नेसाइटको लागि हामीले रोपवेहरू त्यहाँ त्यही बेला सुरु गरेका रहेछौँ होइन। रोपवेहरू त्यही बेला सुरु भएको थियो। अब इलेक्ट्रिकल सिस्टममा हाम्रो चाहिँ ट्रली बस सिस्टम साउथ एसियामै पहिलो भन्छ, ट्रली बस सिस्टम हामीसँग थियो होइन। अब यो ट्रान्सपोर्टेसनमा अहिले यति ठुलो चेन्ज आएको छ। अहिले इलेक्ट्रिकल भेहिकल नेपालमा आएको छ। इलेक्ट्रिकल भेहिकल तपाईँले वर्ल्डको सेकेन्ड पेनिट्रेसन रेटमा आउँछ नेपाल। यो नर्वेपछि चाहिँ नेपाल चाहिँ पेनिट्रेसन रेटमा हरेक वर्ष सेल्समा 70 to 75% चाहिँ अहिले इलेक्ट्रिकल भेहिकल छ। भन्नुको मतलब अहिले टोटलमा त हाम्रो करिब 10%को तलै होला, तर पेनिट्रेसन रेट चाहिँ सेल्स चाहिँ इलेक्ट्रिकल भेहिकलको बढेको छ। र त्यस्तै गरेर अब हाइड्रोजन, ग्रिन हाइड्रोजनको कुरा आइरहेछ। वर्ल्डमा अहिले ग्रिन हाइड्रोजन यति म्यासिभ चाहिँ अगाडि आइरहेको छ। यसको कमर्सियल्ली भायबिलिटी हुने सम्भावना धेरै छ। कमर्सियल्ली भायबल केही समय केही वर्षपछि हुन्छ। त्यो यदि ग्रिन हाइड्रोजन आयो भने हामीले यो हेभी भेहिकलहरूमा ग्रिन हाइड्रोजन फ्युलबाट चल्ने चाहिँ यो ट्रान्सपोर्टेसनमा प्रयोग गर्न सकिन्छ। जस्तो यो ट्रक भयो, त्यसपछि चाहिँ डोजर भयो, लोडर भयो, स्काइभेटर, सबैमा चाहिँ ग्रिन हाइड्रोजनबाट गर्न सकिन्छ। अहिले ग्रिन हाइड्रोजनको प्रयोग अहिले एरोप्लेनदेखि लिएर सिप सबैमा भइसकेको छ। त्यो भएको हुनाले यो हाम्रो लागि ठुलो प्रस्पेक्ट हो। ग्रिन हाइड्रोजन, हाइड्रोजन त हाइड्रोजन ग्रिन किन भयो भन्दा हाम्रो चाहिँ त्यो पानीलाई ब्रेक गरेर बनाउने हो। पानी H2O, oxygen र हाइड्रोजन ब्रेक गर्नलाई इनर्जी के प्रयोग गर्छ भन्दाखेरि हामीले हाइड्रो पावर क्लिन इनर्जी प्रयोग गर्छौँ। त्यसलाई ब्रेक गरेपछि जुन हाइड्रोजन हामीसँग रहन्छ त्यो चाहिँ क्लिन हाइड्रोजन हो। त्यो क्लिन हाइड्रोजन भएको हुनाले ग्रिन हाइड्रोजनको प्रस्पेक्ट धेरै ठुलो छ। हामीले ट्रान्समिसन लाइन बनाउनु पर्दैन। ग्रिन हाइड्रोजन एउटा केजीमा, एउटा ट्याङ्करमा चाहिँ युरोप, जापान जहाँ पनि लगेर बेच्न सक्ने अवस्था आउन सक्छ। त्यो कमर्सियली जुन बेला भायबल हुन्छ, हाम्रो नेपालको पानीबाट अर्को सोर्स चाहिँ ग्रिन हाइड्रोजन बन्ने सम्भावना बढ्दै गएको छ। त्यो भएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। अब ट्रान्सपोर्टेसन हामीले इलेक्ट्रिफाइङ गर्दैछौँ। अब यो जुन ट्रली बस सिस्टमलाई हामीले फेरि पनि ल्याउनुपर्छ भन्छु म, किनभने नेपालको अहिले रोडहरू वाइडेन भएको छ। अहिले काठमाडौँदेखि धुलिखेलसम्म ठुलो रोड बन्दैछ, त्यहाँ हामीले जोड्न, सिटीहरू जोड्न सकिन्छ। अब रिङ रोड गर्न सकिन्छ। तपाईँ वीरगन्जबाट पतलैया गर्न सकिन्छ। बुटोलबाट भैरवा ठुल्ठुला रोडहरू छन्, बुटोलबाट चाहिँ भरतपुर जोड्न सकिन्छ। किनभने सिटी कनेक्टेड चाहिँ इलेक्ट्रिकल सिस्टममा त्यो स्टडी पनि हामीले गरिरहेछौँ। अहिले केएफडब्लुको चाहिँ ग्रान्टमा हामीले त्यो स्टडीहरू पनि सुरु गरेका छौँ। होइन, त्यसले चाहिँ हामीले ट्रान्सपोर्टेसनलाई ठुलो चेन्ज गर्न सकिन्छ। ब्याट्री सिस्टमभन्दा पनि हामीले डाइरेक्ट चाहिँ इलेक्ट्रिसिटी प्रयोग गरेर गर्न सकिन्छ। इस्ट वेस्ट इलेक्ट्रिक ट्रेनको चाहिँ अहिले स्टडी भइरहेको छ। अब त्यो ट्रेन र नर्थ साउथ मात्रै कनेक्ट भयो भने, केरुङबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनी मात्रै कनेक्ट भयो भने यति ह्युज ट्रान्सपोर्टेसनको हाम्रो चाहिँ इलेक्ट्रिसिटी के अरे फ्युल डिपेन्डेन्सीबाट हामी कम्प्लिटली चाहिँ बाहिर आउन सक्छौँ। यो एउटा इलेक्ट्रिफिकेसन, ट्रान्सपोर्टेसनको इलेक्ट्रिफिकेसनको पार्ट भयो। अर्को पार्ट भनेको चाहिँ हामीले कुकिङको पार्टमा ग्यास रिप्लेसमेन्ट। अहिले गाउँ गाउँमा विद्युत पुगेको छ, गाउँ गाउँमा विद्युत पुगेको छ, तर हुम्लामा जानुभयो भने त्यो ग्यास बोकेर हेलिकप्टरमा लगेर चाहिँ हुम्लामा चाहिँ ग्यास बालिरहेको देखिन्छ। त्यो 8,000 एउटा सिलिन्डरलाई पर्दो रहेछ। भनेपछि अब गाउँ गाउँमा बत्ती पुगेपछि त इन्डक्सन कुकिङ गर्न सकिन्छ। अनि गाउँ गाउँमा र सहर सहरमा इन्डक्सन कुकिङ अहिले धेरै बढेको छ। अब त्यो रिलायबिलिटीको पार्ट छ, त्यो रिलायबल सिस्टमको लागि धेरै अपग्रेडेसनहरू चाहिन्छ, हामीले गरिरहेछौँ। त्यो अब हामीले बिस्तारै कुकिङ पार्टमा पनि, कुलिङ पार्टमा, हिटिङ पार्टमा सबै इलेक्ट्रिफाई गर्ने, त्यसले चाहिँ ग्यास पनि रिप्लेस गर्छ।
यसले यो यति मात्रै गयो भने हामीले पल्युसन पनि हामी 70% कन्ट्रोल गर्न सक्छौँ। हाम्रो ट्रेड डेफिसिटको मेजर पार्ट भनेको इनर्जी नै हो। करिब 4 खरब जतिको हाम्रो इम्पोर्ट हुँदो रहेछ, त्यो हाम्रो नेगेटिभमा जान्छ। त्यो 4 खरबको इम्पोर्ट हाम्रो चाहिँ ग्यास र पेट्रोलियम प्रडक्टको इम्पोर्टलाई हामीले त्यसलाई नेगेटिभ बनाउन सक्छौँ। त्यो भएको हुनाले हाम्रो ट्रेड डेफिसिट पनि घट्छ। अर्को पार्ट भनेको हाम्रो जुन त्यो 4 खरब कमाउनलाई हामीले रेमिटेन्सबाट आएको हाम्रो डलर खर्च गरिरहेछौँ, त्यो डलर पनि बच्छ। त्यो कारणले ब्यालेन्स अफ पेमेन्टमा पनि हाम्रो ठुलो चाहिँ कन्ट्रिब्युसन यसले गर्नेछ। र अर्को पार्ट भनेको मैले एग्रिकल्चरल पार्ट होइन, एग्रिकल्चरमा यति हामी चाहिँ इलेक्ट्रिफिकेसन गर्नुपर्ने छ। अहिले ठाउँ ठाउँमा अहिले धेरै इरिगेसन चाहिएको छ, सबैतिर इरिगेसन चाहियो। गाउँ गाउँमा बत्ती पुग्यो, घर घरमा बत्ती पुग्यो, अब खेत खेतमा बत्ती चाहियो। किनभने इरिगेसन गर्नु पऱ्यो, अब लिफ्ट गर्नु पऱ्यो, ग्राउन्ड वाटर लिफ्ट गर्नु पऱ्यो, टारमा वाटर लिफ्ट गर्नु पऱ्यो, खानेपानीमा लिफ्ट गर्नु पऱ्यो। यो इरिगेसन यो ठाउँ ठाउँमा डिजेल प्लान्ट लगाएर डिजेल लगाएर चाहिँ बोरिङ गरिरहेछन्, त्यो होइन। अब इलेक्ट्रिसिटीबाट हामीले त्यो 2 रुपियाँमा दिएका छौँ, 2 रुपियाँ पर युनिट। यो त 7 रुपियाँ त हामीले चाहिँ सब्सिडाइज गरेका छौँ, हाम्रो 9 रुपियाँ पर्छ, 2 रुपियाँ पर युनिट सिधैमा दिएका छौँ इलेक्ट्रिसिटी। त्यो गऱ्यो भने हाम्रो इलेक्ट्रिसिटीले चाहिँ एग्रिकल्चरलाई ट्रान्सफर्मेसन गर्न सक्छ। त्यसको जुन सप्लाई चेनमा मार्केटमा पुग्नुभन्दा पहिला हामी कुलिङ यो चाहिँ जुन हाम्रो प्रडक्टहरूलाई कुलिङ चिल शीत भण्डारमा हामी राख्नुपर्ने हुन्छ, त्यसले पनि ठुलो इलेक्ट्रिसिटी खपत गर्छ। जुन कोल्ड स्टोरेज छन्, कोल्ड स्टोरेज प्रडक्टहरूमा, कृषिका प्रडक्टहरूमा कोल्ड स्टोरेज एकदमै जरुरी छ। किन चाहिँ हामीले खेती त्यति राम्रोसँग गर्दैन भन्दाखेरि मार्केट र कोल्ड स्टोरेजको प्रब्लम छ। त्यो पार्ट पनि एकदमै हामीलाई एकदमै महत्त्वपूर्ण छ। अब डेटा सेन्टरहरू अहिले तपाईँ आइटीको सेक्टरमा हेर्नुहोस्, डिजिटल नेपाल भनेर अगाडि आइरहेछ। डेटा सेन्टर वर्ल्डमा अहिले डेटा सेन्टर मैले त्यहाँ सिङ्गापुरमा गएको थिएँ, एउटा घरमा 500 मेगावाटको खपत गर्ने डेटा सेन्टर छ, जुन डेटा सेन्टरमा धेरै यहाँभन्दा 4 गुणा 5 गुणा इलेक्ट्रिसिटी खपत हुन्छ। किनभने त्यहाँ चाहिँ गर्मी छ, सिल गर्नुपर्छ। यहाँ त अटोमेटिकल्ली क्लाइमेट कम छ, त्यो भएको हुनाले डेटा सेन्टरहरूको यो IT digital टेक्नोलोजीमा गएपछि त्यो धेरै चाहिँ इलेक्ट्रिसिटी हामी ग्रिन इलेक्ट्रिसिटी सबै सेक्टरमा हामी ग्रिन गर्दैछौँ। त्यो भनेको हाम्रो इकोनोमी ग्रिन चाहिँ गर्दैछौँ। ग्रिनबाट ट्रान्सफर्मेसन हुन्छ, इकोनोमिक ट्रान्सफर्मेसन हुन्छ। त्यो भनेको सस्टेनेबल इन्भाइरोमेन्टको लागि र हाम्रो सोसल जस्टिसको लागि पनि हाम्रो यो ग्रिन इलेक्ट्रिसिटी हाइड्रो पावरको प्रयोगबाट हाम्रो समृद्धिलाई यो चाहिँ एउटा ठुलो चाहिँ इकोनोमिकल ड्राइभर हो इलेक्ट्रिसिटी, इनर्जीको सोर्स। अहिले हामी एक्सपोर्ट पनि हेर्नु, ट्रेड र चाहिँ फाइनेन्समा पनि अहिले ग्रिन नभइकन फाइनेन्स हुन पनि गाह्रो छ। धेरै प्रोजेक्टहरूमा अहिले इलेक्ट्रिसिटी सेल्स गरेर अहिले 2000 मेगावाट त हामीले सेल गर्दैछौँ। अब नेक्स्ट 10 इयर्समा 10,000 मेगावाट सेल गर्ने भनेका छौँ। 10,000 मेगावाट हामीले इन्डियामा हाइड्रो पावर सेल गर्ने भने करिब 6 देखि 7 खरब रुपियाँ हामीले त्यसबाट चाहिँ अर्न गर्न सक्छौँ। र इन्डियाको चाहिँ कार्बन न्युट्रल हुने जुन पोलिसी 2070सम्ममा छ त्यसलाई पनि कन्ट्रिब्युसन गर्न सक्छ। हामीले हाम्रो 2045मा कार्बन न्युट्रल हुने भन्ने हाम्रो टार्गेट छ। त्यो हामी कार्बन न्युट्रल होइन, हामी कार्बन नेगेटिभमा जाने सम्भावना हाम्रो धेरै छ। इन्डस्ट्रियल सेक्टरमा हाम्रो सबै इलेक्ट्रिसिटी हो। केही कोइला बोइलरहरूमा केही ठाउँहरूमा कोइलाहरू युज भएको छ, त्यसलाई पनि हामीले कन्भर्सन गर्नुपर्ने छ। त्यो कारणले इन्डस्ट्रियल सेक्टर पनि हाम्रो इलेक्ट्रिफाइङ हुँदैछ भनेपछि हाम्रो टोटल्ली चाहिँ हाम्रो ग्रिन इलेक्ट्रिसिटी बाट चाहिँ चल्ने हुनाले हाम्रो इकोनोमी चाहिँ इलेक्ट्रिफाई हुन्छ, चेन्ज हुन्छ। र हामीले टुरिज्म प्रडक्ट नै हामी चाहिँ ग्रिन टुरिज्म प्रडक्ट भनेर सेल गर्न सक्छौँ। नेपाल चाहिँ हामी सबै किसिमले ग्रिन छौँ र यहाँ आउनुहोस्, चाहिँ ट्रान्सपोर्टेसन ग्रिन, सबै सेक्टर ग्रिन भनेर हामी सेल गर्न सक्ने अवस्थामा पुग्छौँ।